के थाहा बा बालेन र ओलीज्यूले हार्नुहुन्छ कि मसँग?
वाउ, त्यो दिन म पनि हेर्न चाहन्छु।
Thank you.
झापाबाट लड्दै हुनुहुन्छ, त्यो पनि पूर्व प्रधानमन्त्रीसँग लड्दै हुनुहुन्छ, पूर्व मेयरसँग लड्दै हुनुहुन्छ।
हो, त्यत्तिकै किन लड्दैछु त? लड्दैछु लड्दैछु बा जितेर प्रधानमन्त्री नै पो हुन्छु कि होइन?
वाउ, यतिको कन्फिडेन्स त चाहिन्छ।
हो, त्यही भएर
झापाबाट चाहिँ किन उठ्नुभयो, मेरो प्रश्न चाहिँ।
किनभने ठिक छ, म यस्तो छ होइन, त्यो त मैले जित्दा सही हो, मैले नै जित्दा सही हो, त्यसको लागि कोसिस पनि गरिराखेको छु र भने लडिरहन्छु।
तपाईँले जित्दा सही तपाईँको लागि। तपाईँले जित्नुभयो भने त अचम्मै नै हुन्छ, किनभने मैले अलरेडी भनिसकेँ दुईवटा शक्तिशाली को बिचमा तपाईँ जाँदै हुनुहुन्छ, जित्नुभयो भने त पहाडै पल्टिन्छ होइन।
हुन्छ हो।
कमिला त पिसिन्छ नि दुईवटा हात्तीको बिचमा त।
होइन होइन, सुँडमा चढ्यो भने त सकिगयो नि।
भिआइपीहरूको चिना हेर्न मन छ।
भन्नुको अर्थ उनीहरूको कुण्डली पल्टाउन मन छ क्या।
चाहिँ केपी शर्मा ओली र बालेन शाहमा नभएको कुरा के चाहिँ तपाईँमा छ त? ल भन्नुहोस् त। तपाईँ त कुण्डली हेर्ने मान्छे, आफ्नो कुण्डली हेर्नुभयो होला, अहिले उम्मेदवारी पनि दिनुभएको छ। तपाईँको कुण्डलीले के भन्छ? यसपालि तपाईँले जित्नुहुन्छ त बालेन शाह र केपी शर्मा ओलीलाई?
यस्तो छ
तपाईँको चिनाले के भन्छ?
यसको।
नेपालले पत्रकार ऋषि धमलालाई प्रधानमन्त्रीको रूपमा पायो भने तपाईँ खुसी हुने कि नहुने? र तपाईँले चिना देखाउँदै गर्दाखेरि चाहिँ तिम्रो बिहा मैसँग हुन्छ भन्नुभयो रे, ती युवती रिसाएर चिना फालेर गइन् रे, त्यसको केही वर्षपछि तिनै युवतीसँग तपाईँको विवाह भयो रे।
हो
यो के भएको हो खासमा?
हो
ल अलिकति भन्नुहोस् न। ऋषि धमलाजीले रौतहटमा गएर माहौललाई यति क्रेजी बनाइदिनु भएको छ, हरेकको फोनमा स्क्रोल गर्दै जाँदा ऋषि धमलाजीको कन्टेन्ट आइरहेछ, मान्छेले मजाक उडाइरहेछन्, हाँसिरहेछन्।
हो। मेरो कामै यही हो, म भजन कीर्तन गर्छु, म गएर गाउँ गाउँमा चिना हेर्छु होइन।
त्यसरी भोट इन्डिरेक्टली माग्नुहुन्छ होला। हजुर, तपाईँको तरिका के छ?
म हो म
तपाईँ जेरी बनाउँदै हुनुहुन्छ, उखु बोक्दै हुनुहुन्छ, अथवा सबै जनतासँगै बसेर खाना खाँदै हुनुहुन्छ?
अब मेरो त
के छ तपाईँको प्लान?
होइन, म चाहिँ
तर तपाईँलाई जेल हालियो नि त, कति दिन जेल बस्नुभयो?
म त्यति बेला 16 दिन
16 दिन जेल बस्नुभयो। जेल बसाइ कस्तो थियो?
म जस्तो राष्ट्रघातीलाई त मारिदिए हुन्छ नि। साधारण मान्छेको चिना हेर्दा हेर्दा गलियो, संसद भवनभित्र गएर ठुलै मान्छेको चिना हेरौँ न भनेर हो।
Okay, cheers. पुष्कर गुरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु पडकास्टमा।
Thank you, धन्यवाद हजुर।
ओके, सन्चै हुनुहुन्छ?
आराम छु।
यो अमृत हर्बल टी एकदमै मिठो, यो आयुर्वेदिक टी, नेपाली उत्पादन, जसले चाहिँ तपाईँको ग्यास्ट्रिकको समस्यालाई हटाएर एकदमै हेल्दी बनाउँछ, मिठो पनि छ होइन। धेरै धेरै स्वागत गर्न चाहन्छु यो अमृतसँगै।
Thank you हजुर।
ओके, सुरुमै अबाउट you भन्ने सेगमेन्टबाट सुरु गरौँ है।
हजुर,
तपाईँको उमेर, एज कति हो?
मेरो 29
29। Date of birth?
2053, 2053 साल
हजुर, महिना?
वैशाख 30,
हजुर, गते? ओके, तपाईँको हाइट कति छ?
52
तपाईँको वेट?
60।
एकाडेमिक क्वालिफिकेसन
आचार्य।
अलिकति डिस्क्राइब गरिदिनुहोस् न।
आचार्य भनेको चाहिँ यो चाहिँ संस्कृतको हो। मैले स्कुल चाहिँ कक्षा 12 सम्म अध्ययन गरेँ र स्कुल पढ्दै संस्कृत गुरुकुल पनि पढेँ र पछि बनारसमा गएर मैले वाराणसी सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट आचार्यसम्मको अध्ययन गरेँ।
हजुर, तपाईँले ज्योतिष भएर त धेरै कुरा पाउनु भएको छ, ज्योतिष भएर के कुरा गुमाउनु भएको छ? एउटा कुरा।
म्याक्सिमम चाहिँ गुमाएको भन्ने त त्यस्तो केही छैन, किनभने मलाई यो पेसादेखि मजा आउँछ, जुन काम गर्दा मजा आउँछ त्यो काममा केही गुमाइछ जस्तो त मलाई लाग्दैन है।
हजुर,
तैपनि जुन प्रकारले एउटा पर्सनल लाइफ, नर्मल मान्छेको पर्सनल लाइफ हुन्छ, त्यो चाहिँ कोही कोही बेला मिस हुन्छ।
तपाईँको इन्ट्री झापामा यस्तो तरिकाले भयो, तपाईँलाई हिरो पनि भनियो। सामान्यतया हिरोको इन्ट्री कि त चिल्लो गाडीमा हुन्छ, अहिले त हेलिकप्टरमै हुन्छ। तपाईँको इन्ट्री चाहिँ पल्सर बाइकमा, त्यो पनि पुरानो पल्सर बाइकमा झापामा इन्ट्री भयो, त्यो पनि दुईटा बडे मानका हात्तीहरूसँग भिड्नको लागि भयो। किन भयो?
तपाईँले भने जस्तै बडेमानका हात्तीसँग भिड्नको लागि, किनभने म आफूले आफूलाई कमिला सम्झिन्छु, हात्ती लडाउन त कमिला नै चाहियो नि त।
कमिला त पिसिन्छ नि दुईटा हात्तीको बिचमा त।
होइन होइन, सुँडमा चढ्यो भने त सकिगयो नि।
सुँडमा अट्याक गर्न खोज्दै हुनुहुन्छ दुईटा बडेमानको हात्तीको।
त्यही नै हो, त्यही नै हो।
झापा जिल्लामा तपाईँको इन्ट्री एकदमै राम्रो देखियो क्या।
त्यो इन्ट्रीमा तपाईँले अरूलाई बोलाउनु भएको थियो कि आफ्नो न्युज कभर गर्नको लागि, अथवा न्युजहरू गएका थिए कि के छ?
नै होइन, त्यहाँ जे थियो त्यहाँ स्वयं रूपमा थियो र मसँग एकजना हाम्रो सँगै काम परेको कारणले गर्दाखेरि एकजना पत्रकार मित्र पनि एउटै प्लेनमा थियौँ हामी।
हजुर।
गुरु गएको बेलामा गुरुको म पनि कभर गर्छु भनेर उहाँले कभर गरिदिनु भयो, त्यति मात्रै हो।
हजुर, तपाईँ त एउटा ज्योतिष मान्छे, राजनीतिमा किन जान लाग्नु भएको, उम्मेदवारी किन दिनुभएको, त्यो पनि खतरा खतरा मान्छेहरू केपी शर्मा ओली अनि हाम्रो बालेन शाहसँगै तपाईँसँग के त्यस्तो हैसियत छ ताकि तपाईँ जित्न सक्नुहुन्छ? ल अलिकति भनिदिनुहोस् त।
हजुरले भने जस्तो अब साधारण मान्छेको चिना हेर्दा हेर्दा गलियो, संसद भवनभित्र गएर ठुलै मान्छेको चिना हेरौँ न भनेर हो है। अब माइन्ड फ्रेस हुनको लागि
माइन्ड फ्रेस हुनको लागि तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ झापाबाट बडेमानका हात्तीहरूसँग, केपी शर्मा ओलीसँग, बालेन शाहसँग, माइन्ड फ्रेस गर्नको लागि। ज्योतिषीमा धेरै बोरिङ भयो, माइन्ड फ्रेस गर्नको लागि।
त्यो पनि हो। अनि अर्को कुरा चाहिँ बोरिङ त भएको छैन, मेन चाहिँ मलाई राजनीतिप्रति रुचि छ। अर्को कुरा सबैलाई लाग्छ गुरुले राजनीति गर्नु हुँदैन भन्ने, तर धर्मको चारवटा नीतिहरूमध्येमा धर्मको नाममा राजनीति भन्नुहुन्छ।
हो,
अभियसली धर्मकै नाममा राजनीति हो। मैले अधर्मको नाममा राजनीति गरेँ भने त त्यो त राजनीति हुँदै भएन नि।
झापाबाट चाहिँ किन उठ्नुभयो मेरो प्रश्न चाहिँ।
किनभने ठिक छ, म यस्तो छ, म पटक पटक यही भनिरहेको हुन्छु सबैलाई यो प्रश्नमा, कसैलाई सानातिना पहाडहरू चढेर आत्मरतिमा रमाउने इच्छा हुन्छ, कसैलाई चाहिँ नचढ्नु चढिसकेपछि सगरमाथै चढौँ भन्ने इच्छा हुन्छ होइन। मेरो त्यो इच्छा शक्ति मात्रै, अरू केही पनि।
हजुर, जितिएला त बडेमानको हात्तीहरूसँग आक्रमण गर्न जाँदै हुनुहुन्छ, लड्न जाँदै हुनुहुन्छ, भिड्न जाँदै हुनुहुन्छ, एउटा कमिलाले जित्छ त हात्ती दुईटाको बिचमा?
सुँडमा चढ्यो भने जित्छ, हात्ती लडाउँछ।
सम्भावना के छ?
र असम्भव भन्ने कुरा त के छ र संसारमा होइन। त्यसमाथि पनि राजनीतिमा त झन् के असम्भव र, त्यहाँका वैदिक सनातनीहरूले मात्रै मलाई भोट हाल्दै पनि म जितिहाल्छु नि।
हजुर।
र अर्को कुरा, यदि म लडाइँमा जाँदैछु भने म चाहे जतिसुकै कमजोर किन नहौँ, म हार्नको लागि जाँदिनँ। अन्तिम सास रहन्जेलसम्म दुश्मनसँग घुँडा टेकेर भए पनि लडिरहन्छु।
तपाईँले जित्नुभयो भने त अचम्मै नै हुन्छ, किनभने मैले अलरेडी भनिसकेँ दुईवटा शक्तिशाली को बिचमा तपाईँ जाँदै हुनुहुन्छ, जित्नुभयो भने त पहाडै पल्टिन्छ होइन।
हुन्छ हो।
जस्तै पुष्कर गुरु भन्ने बित्तिकै धेरै कुराहरूमा चाहिँ विवादित पनि हुनुहुन्छ, धेरै समय धेरै कन्ट्रोभर्सीहरू पनि आएको छ।
आउँछ।
अहिले पनि अब दुईवटा बलवान व्यक्तिहरूको बिचमा जाँदै हुनुहुन्छ भनेपछि म न्युजमा कभर हुन्छु अथवा म अझै पपुलर हुन्छु भन्ने एउटा प्रोपोगान्डा पनि हो कि भन्ने पनि छ।
म मिडिया लाइनमा आएर इन्टरभ्यू दिन थालेको या यो क्षेत्रमा देखिन थालेको, मिडियाको माध्यमबाट देखिन थालेको लगभग 10 वर्ष भएछ। 10 वर्ष मेरो पेसाकै माध्यमबाट। मैले कहिले पनि आजसम्म मिडिया ट्रायल गरिनँ। मैले जे गरेँ त्यो स्वयं भयो। जस्तै उदाहरणको लागि अस्ति विराटनगरले एनपिएल जित्छ भन्ने एउटा न्युज बाहिरियो क्या, त्यो विषयमा मैले कहीँ कतै बोलेको थिइनँ, मेरो भविष्यवाणी कहीँ कतै केहीमा छँदै थिएन। अब मिडियाहरूले आफै हालिदियो, आफै टिकटक बनाइदियो, आफै न्युज बनाइदियो, आफै भाइरल बनाइदियो। अब मैले नबोलिकन मलाई भाइरल बनाइदिन्छन् त त्यो मेरो गल्ती होइन। र फेरि म आफूले आफूलाई भाइरल भन्दा पनि केही हदसम्म चर्चित भन्न रुचाउँछु म भाइरल शब्दसँग।
त्यही त, अझै पपुलर हुने इच्छा हो कि तपाईँमा?
नै छैन, पपुलर हुने त मलाई बिल्कुल मिल्ने थियो र टाइम ट्राभल अझ गर्न सक्ने मान्छेमा ताकत थियो भने त म यो मेरो सम्पूर्ण जुन अलिकति जुन जस्तो पपुलारिटी अहिले छ त्यो पनि म सब डिलिट गरिदिन्थेँ होला जस्तो लाग्छ कि।
हजुर।
है, भन्नुको अर्थ पपुलारिटीसँग मेरो कुनै पनि सम्बन्ध वा कुनै पनि लगाव छैन। बस मैले जति जति राजनीतिक रूपमा अहिलेको अवस्थालाई बुझेको छु र देखिराखेको छु, त्यो राजनीतिक अवस्थामा को व्यक्तिले जित्दा सही र को व्यक्तिले जित्दा गलत हौ।
कसले जित्दा सही त?
म
केपी शर्मा ओलीले जित्दा सही कि बालेन शाहले जित्दा सही कि स्वयं तपाईँले जित्दा सही त?
कसले भन्ला मलाई मैले हारेर अर्कोले जितोस् भनेर त होइन, त्यो त मैले जित्दा सही हो, मैले नै जित्दा सही हो।
तपाईँले जित्दा सही तपाईँको लागि।
त्यसको लागि कोसिस पनि गरिराखेको छु। अब दुईजना चर्चित पूर्व प्रधानमन्त्री, पूर्व मेयर होइन, सामाजिक सञ्जालमा सबैभन्दा धेरै पपुलर, डोनाल्ड ट्रम्पको भन्दा बढी लाइक कमेन्ट आउने मान्छे, उहाँहरूसँग भिड्नु
पपुलर मान्छेहरू हो।
तपाईँ पनि कम त हुनुहुन्न है, तपाईँको पनि पपुलारिटी छ।
एक प्रकार ठिक छ, तर जति उहाँहरूको छ त्यो छैन। खैर पपुलारिटी भन्दा पनि कस्तो भने हामी पपुलारिटीको राजनीति गर्ने या राष्ट्रप्रेम सहितको राजनीति गर्ने भन्ने कुरा हो। कसले बढी भ्युज वा लाइक ल्याउँछ भन्ने भन्दा पनि कसले बढी देशलाई माया गर्छ र साँच्चीकै देशको लागि राजनीति कसले गर्दैछ भन्ने कुरा मुख्य हुन्छ। र अहिलेको अवस्थामा मैले जे बुझेँ र जे देखेँ त्यो देख्दाखेरि मैले मेरो देशको भविष्यको विषयमा जति चिन्ता र चिन्तन गर्छु त्यसमा चाहे त्यो ओलीजी होस्, चाहे बालेनजी होस्, चाहे माओवादीको पक्षबाट या अन्य एबिसिडी कुनै पार्टीको पक्षबाट कसैले पनि जित्नु हुँदैन।
तपाईँ त्यस्तो ज्योतिष हुनुहुन्छ जसले चाहिँ नेपालका नेताहरू मरुन् अथवा नेपालका नेताहरू चाहिँ अन्त्येष्टि हुन् भनेर तपाईँले चाहिँ एउटा पूजै लगाउनु भएको थियो नि त। त्यस्तो व्यक्ति हो तपाईँ, जस कारणले गर्दाखेरि तपाईँ जेल पुग्नुभयो। तपाईँ फेरि राजनीतिमा आउँदै हुनुहुन्छ अनि अरू कसैले तपाईँको चाहिँ अन्त्येष्टिको लागि फेरि यज्ञ लगाए पूजा गऱ्यो भने के गर्ने?
होइन, मैले भोलिको दिनमा जितेर त्यहाँ पुगेर देशलाई नै धरापमा पार्ने काम गरेँ भने पूजा मात्रै किन लगाउने?
स्वीकार्य छ।
म जस्तो राष्ट्रघातीलाई त मारिदिए हुन्छ नि, होइन?
सबैले त्यही भन्छन् क्या, पुग्छन् राजनीतिमा अनि भन्छन् त्यही।
होइन होइन, भन्नु र गर्नुमा फरक छ। पहिलो कुरो त के हो भने हाम्रो पृष्ठभूमि धार्मिक हो, हामी धर्म राजनीतिको माध्यमबाट आएका हौँ है। धर्मले राजनीतिलाई चलाउनुपर्छ भनेर आएका हौँ। हामी गुरुकुलीय परम्पराबाट आयौँ जहाँ जन्म दिने आमाभन्दा पनि आफ्नो जन्मभूमि महान हुन्छन् र उसको रक्षा गर्नु कर्तव्य हो भनेर हामीले त्यो पढेर आयौँ। त्यो कारणले कैयन रात छन् देशको चिन्तामा ननिदाएको।
तपाईँले
देशलाई खाल्डामा हाल्ने र नेपाल आमामाथि कुठारघात गर्नेहरू बाँच्नु हुँदैन भन्नु त त्यो त धर्म हो नि।
तर तपाईँलाई जेल हालियो नि त, कति दिन जेल बस्नुभयो?
म त्यति बेला 16 दिन
16 दिन जेल बस्नुभयो। जेल बसाइ कस्तो थियो?
जेल बसाइ राम्रो त हुँदैन, तर पनि
के सिक्नुभयो जेलको विश्वविद्यालयबाट? गुरु पुष्करले के सिक्नुभयो?
यदि यो सिस्टमलाई चेन्ज गर्नु छ भने आफू सिस्टम बनाउने ठाउँमा पुग्नुपर्छ, तब मात्र सम्भव छ। सडकमा कराएर वा त्यो जङ्गलको रुवाई मात्रै हुन्छ, सडकमा कराएर वा कसैलाई युट्युबमा गाली गरेर परिवर्तन हुँदैन। त्यो ठाउँमा पुग्नुपर्छ, त्यसपछि जे गरे पनि हुन्छ।
जेल त पुण्य गर्ने मान्छे जाँदैन नि, गलत गर्ने मान्छे नै जेल जान्छ नि।
होइन होइन, मैले गलत गरे होइन।
तपाईँले गलत गरे हो कि होइन?
यस्तो हो, कोही कोही बेला यमराजहरू पनि झुकिन्छन् क्या, होइन?
किन झुकिन्छन्?
कोही कोही बेला यमराज पनि झुकिन्छन् अनि पुण्य गरेको मान्छेलाई पनि केही समयको लागि नर्कतिर लिएर जान्छन्, पछि यमराजकै पद धरापमा पर्छ। त्यस्ता धर्मशास्त्रहरूमा धेरै कुराहरू उल्लेख छन्। र अर्को कुरा, जेल यो युगलाई कलियुग भनिन्छ। यहाँ पापीभन्दा धर्मात्मीले धेरै दुःख भोग्नुपर्छ, किनभने कलियुगको धर्म भनेकै पाप हो। यो धर्ममा जसले पाप गर्छ त्यो नै माथि पुग्छ र जसले धर्म गर्छ त्यसले नै पटक पटक दुःख सहनुपर्छ, स्वाभाविक हो।
तपाईँको लागि अहिले मनपर्ने नेता को छ भन्नुहोस् त?
मलाई मनपर्ने नेता, अब उहाँलाई नेता भन्न मिल्छ या मिल्दैन मलाई थाहा छैन, स्वतन्त्रबाट जित्नु भएको हो।
हजुर।
मलाई नेपालमा एकजना मात्रै गोपी हमाल
को हो त्यो व्यक्ति? हजुर, गोपी हमाल चाहिँ तपाईँलाई मनपर्छ, अरू खासै मन परेन?
मनपर्छ। अब मन पर्ने पनि धेरै कुराहरू हुन्छन् होइन। अब त्यसमा अरू उहाँको इमान्दारिता, उहाँको कार्यशैली र उहाँले जुन प्रकारले चाहिँ नि सोसियल साइडलाई युज नगरिकन केवल आफ्नो जनताको सेवामा लाग्नु भएको छ निस्वार्थ भावले, त्यो अहिलेसम्म ठिक लागेको छ है।
हजुर, किन मनपर्छ उहाँ चाहिँ?
अब अरू भनेको त सबै प्रचार र प्रसार र हजुरको चाहिँ नि यो जुन हौवा र पौवाको राजनीति गरिराखेका छन्, त्यो भएकोले खासै ऊ लाग्दैन।
हजुर।
र यो अस्ति जुन जेनजी आन्दोलन भयो त्यो बिचमा अब खासै त होइन, एक दुईवटा कुराले मलाई अलिअलि महेश बस्नेत पनि मनपर्छ है। जसरी उहाँले सकिसकेको एमालेलाई एक्लै काँध थापेर एक्लो बृहस्पतिको काम गर्नुभयो नि, त्यो कारणले उहाँको हिम्मतलाई म सलाम गर्छु। र अरू राजनीतिज्ञमा अब ठिक छ, सबैजना नै मनपर्छ भनौँ न, आफ्नो आफ्नो ठाउँमा कति मनपर्ने कति मन नपर्ने भन्ने कुरा हो।
भनेपछि यो चुनावमा चाहिँ तपाईँले चाहिँ आफ्नो सहभागिता जनाउनु भएको छ। तपाईँले सोसियल मिडिया हेरिराख्नु भएको छ है?
अलि हेर्छु।
ऋषि धमलाजीले रौतहटमा गएर माहौललाई यति क्रेजी बनाइदिनु भएको छ, हरेकको फोनमा स्क्रोल गर्दै जाँदा ऋषि धमलाजीको कन्टेन्ट आइरहेछ, मान्छेले मजाक उडाइरहेछन्, हाँसिरहेछन्। उहाँले त त्यहाँका सबै बासिन्दालाई आफ्नो बनाइसक्नु भएको छ। त्यो माहौललाई कस्तो मान्नुहुन्छ तपाईँ?
ठिक छ, राजनीति
उहाँले जित्ने सम्भावना के छ रौतहटमा?
मेरो त हेर्नुहोस् आशीर्वाद छ है, र उहाँ जतिको मान्छेले जितेकै राम्रै हो, किनभने आजसम्म चुनाव नलडेको मान्छे होला जस्तो लाग्छ। उहाँ पहिलोचोटि यो रणभूमिमा होमिनु भएको छ, उहाँले पनि हेरौँ के गर्न सक्नुहुन्छ।
फर्स्ट टाइम हो उहाँको।
अब अर्को कुरा सबैको आफ्नो आफ्नो तरिका हुन्छ।
तपाईँको तरिका के छ? तपाईँ जेरी बनाउँदै हुनुहुन्छ, उखु बोक्दै हुनुहुन्छ, अथवा सबै जनतासँगै बसेर खाना खाँदै हुनुहुन्छ?
अब मेरो त
के छ तपाईँको प्लान?
होइन, म चाहिँ मेरो जे लाइन हो म त्यही नै गर्छु। म त के भन्छु, म होइन, म चाहिँ के भन्छु उहाँको जनताहरूलाई गएर भने, म चुनाव जित्नको लागि बिल्कुलै आएको होइन, म जनता उठाउनको लागि आएको, जनताको चेतलाई, राजनीतिक चेतलाई जगाउनको लागि आएको।
तपाईँ चाहिँ महायज्ञ लगाउँदै हुनुहुन्छ भोट माग्नको लागि। हजुर।
अघि नै भने, फेरि शब्द त्यही प्रयोग गर्छु, हौवा र पौवामा भोट नसाट्नुहोस् भन्नलाई हो। 50% जनता भोट बेच्छन्, 50% जनता भोट लिलाम गर्छन्।
तपाईँ चाहिँ कुनमा पर्नुहुन्छ?
म चाहिँ यो पटक भोट किन्ने वा भोट लिलामी भोट लिने भन्दा पनि जनता जगाएर सचेत नागरिकको अभिभावक बन्ने तयारी गरेको हो मैले।
हजुर हजुर। त्यो पनि तपाईँको एउटा टेक्निक त हो नि, भोट माग्ने टेक्निक हो। तपाईँले पूजा लाउनुहुन्छ होला अथवा शुभ कार्य गर्नुहुन्छ होला,
होइन, त्यो त म गर्छु, त्यो त म मेरो कामै यही हो, म भजन कीर्तन गर्छु, म गएर गाउँ गाउँमा चिना हेर्छु होइन, म जान्छु, मेरो पेसा जे हो म त्यही गर्छु।
त्यसरी भोट इन्डिरेक्टली माग्नुहुन्छ होला। हजुर।
अब जनताले माया गरिदिनु भयो, त्यहाँको मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीले माया गरिदिनु भयो भने के थाहा, असम्भव भन्ने कुरा के छ र होइन?
हजुर।
अस्ति 23 र 24 को जेनजी आन्दोलन पनि त सम्भव जस्तो त थिएन नि, अघिल्लो दिनसम्म केही नभएको भोलिपल्ट एक दिनमा सत्ता पल्ट्यो भने असम्भव के छ र?
थिएन, पल्टियो, छैन।
के थाहा बा बालेन र ओलीज्यूले हार्नुहुन्छ कि मसँग?
वाउ, त्यो दिन म पनि हेर्न चाहन्छु।
Thank you.
KP Sharma Oli र बालेन शाहले हार्नुभयो, पुष्कर गुरुले जित्नुभयो भन्दाखेरि सायद त्यो दिन म सुत्दिनँ होला खुसी भएर, किन भन्दा मेरो पडकास्टमा आउनु भएको छ नि त।
ठिक छ, हामी सँगै सेलिब्रेट गरौँला त्यो टाइम।
हजुर, यो त अलिक गाह्रै नै छ। 95% त अलि असम्भवै देख्छु म।
हेर्नु न, म होइन, यो संसारमा सजिलो के छ र? खाना खान पनि सजिलो छैन, घाँटीमा अड्क्यो भने सासै फेर्न सकेन, पानी पिउन पनि कति मान्छेहरू पानी अड्केर चाहिँ प्राण गएको छ होइन, सुतेको ठाउँबाट खसेर मरेका छन् मान्छेहरू।
हजुर हजुर, हो।
अब यहाँबाट मलाई ललितपुर पुग्नु छ, एयरपोर्ट पुग्नु छ, अब त्यहाँ पुग्न म सजिलै पुग्छु पुग्दिनँ त्यो पनि कन्फर्म छैन भने सजिलो त के छ र?
हजुर हजुर।
हेर्नुहोस्,
जस्तै केपी शर्मा ओली र बालेन शाहमा नभएको कुरा के चाहिँ तपाईँमा छ त? ल भन्नुहोस् त।
राष्ट्रप्रेम।
राष्ट्र प्रेम। बालेन शाहले पनि एकदम प्रेम गर्नुहुन्छ अरे नि, उहाँले स्ट्याटसहरू लेख्नुहुन्छ, अभिव्यक्ति दिनुहुन्छ, ऱ्याप गाउनुहुन्छ।
ठिक छ, अब उहाँहरूको राष्ट्रप्रेम र उहाँ
तपाईँको प्रेम चाहिँ कस्तो छ? उहाँको प्रेम र तपाईँको प्रेममा फरक के छ?
मेरो लागि मेरो देश आमा हो र यो देशका जनताहरू परिवार हुन्। मेरो बुझाइमा उहाँहरूको लागि यो देश राजनीतिक थलो हो र जनताहरू भोट ब्याङ्क हुन्।
हजुर, ठिक छ। तपाईँ त कुण्डली हेर्ने मान्छे, आफ्नो कुण्डली हेर्नुभयो होला, अहिले उम्मेदवारी पनि दिनुभएको छ। तपाईँको कुण्डलीले के भन्छ? यसपालि तपाईँले जित्नुहुन्छ त बालेन शाह र केपी शर्मा ओलीलाई?
होइन, यस्तो छ,
तपाईँको चिनाले के भन्छ?
अब यसको लागि चाहिँ के हुन्छ भने मैले बालेनको कुण्डली हेर्नुपर्ने हुन्छ, केपी ओलीज्यूको कुण्डली होइन, भन्दैछु, बालेनज्यूको कुण्डली हेर्नुपर्ने हुन्छ, केपी ओलीज्यूको कुण्डली हेर्नुपर्ने हुन्छ, अरू दलका पनि होलान्, अरू स्वतन्त्रहरू पनि होलान्, सबैको कुण्डली हेर्नुपर्छ।
तपाईँले आफ्नो त हेर्नु भएको छ नि त।
दुईजनाको कुण्डली हेरेर वा मेरो मात्रै कुण्डली हेरेर मैले जित्छु भन्ने हुँदैन होइन। जसरी विवाह गर्दाखेरि श्रीमान र श्रीमतीको कुण्डली जुधाइन्छ नि, कसको राम्रो छ, विवाह सफल होला नहोला हो, त्यसै गरी मैले मेरो विरोधीहरूको अथवा भनौँ जो मेरो विपक्षमा छन् उनीहरूको पनि कुण्डली हेर्नुपर्ने हुन्छ।
हो।
मैले कसैको हेरेको छुइनँ, तर मैले मेरो मात्रै हेर्दाखेरि चाहिँ कुण्डली मजबुत छ र मेरो कुण्डलीमा चाहिँ एउटा राम्रो र सफल नेता बन्ने योग चाहिँ छ।
छ। हाम्रो बालेन शाहजीको चाहिँ एकजना ज्योतिषले भन्नुभएको थियो, 3वटा ग्रहहरू चाहिँ उच्च भएर बसेका छन् भन्नुभएको थियो। अब केपी शर्मा ओलीजीको त मलाई थाहा छैन, तर अहिलेसम्म हेर्दाखेरि उहाँको पनि ग्रह बलियै देखिन्छ। यो 3वटा बलियो ग्रहहरूले कसले चाहिँ यतिखेर बाजी मार्छन् भन्ने कुरा चाहिँ थाहा छैन।
अब
चुनाव नै हुन्छ कि हुँदैन भन्ने कुरा नै अन्यलमा छ।
के हुन्छ? चुनाव हुन्छ कि हुँदैन?
अब म पनि त्यसमा चाहिँ अन्यलमै छु है।
तपाईँ त ज्योतिषी हो, भनिदिनु पर्यो त।
होइन, यस्तो हो नि त, मैले भने नि चुनाव जस्तो कुरा यो नेसनल इन्टरनेसनल विषयसँग जोडिएको कुरा हो। कुनै ज्योतिषीले देशको कुण्डली हेरेर चुनाव हुन्छ वा हुँदैन भन्न सक्ने अवस्था हुँदैन है।
हजुर।
तर मेरो आकलनमा राजनैतिक चेतनाको माध्यमबाट मैले भन्नुपर्दाखेरि चुनाव हुन निकै नै गाह्रो छ, निकै नै गाह्रो छ।
अनि उम्मेदवारी किन दिनुभयो?
तर होइन, मैले भने गाह्रो छ, असम्भव त होइन नि त, होइन।
हजुर हजुर।
भयो भने त मैले पक्कै पनि त्यो अवसर गुमाउनु हुँदैन भनेर दिएको हो।
ओहो। जस्तै पत्रकार ऋषि धमलाज्यूले चाहिँ पत्रकारिताबाट विश्राम लिएर राजनीतिमा जानुभएको छ, रौतहट जानुभएको छ। अनि पत्रकारहरूले प्रश्न गर्दैछन्, ऋषि धमलाज्यू तपाईँले हार्नुभयो भने के हुन्छ त भन्दाखेरि, अह मैले हार्दै हार्दिनँ, म जित्छु, मैले यहाँको जनताको मन जितिसकेँ भन्नुभयो। त्यति कन्फिडेन्ट हुनुहुन्छ। उहाँले हार्नुभयो भने उहाँको त्यो सिचुएसन के हुन्छ म कल्पना पनि गर्न सक्दिनँ, त्यो लेभलको कन्फिडेन्ट उहाँमा छ। तपाईँको कतिको कन्फिडेन्ट छ? झापामा जित्नु भएन भने के हुन्छ?
बिना कन्फिडेन्ट त कसरी युद्धको मैदानमा होमिने र? कन्फिडेन्ट 100% कन्फिडेन्ट होइन, तर कस्तो हो भने मैले भने नि, म अघि हजुरले भन्नुभयो दुईवटा हात्तीसँग युद्ध गर्न जाँदैछु, त्यो कारणले गर्दाखेरि त्यो कमिला बिना कन्फिडेन्ट म पुच्छरबाट हुन्छ या खुट्टाबाट हुन्छ सुँडसम्म पुग्छु भनेरै त्यो कन्फिडेन्ट लिएर गएको हो नि त।
कन्फिडेन्ट कति छ तपाईँको, अलिकति सुनाउन। त्यो पनि कमिला।
र त्यहाँ पुगेपछि त टोकेर लडाउन कुन ठुलो कुरो भयो र? अब त्यो होमिसकेको छौँ, हामी सुरु गरिसकेको छौँ। र चाहिँ नि एउटा बाठो कमिला, एउटा चाहिँ नि भनौँ न हुनसक्छ ती हात्तीहरूलाई लडाउन सक्ने चेतना भएको कमिला ती हात्तीहरूसँग भिड्न जाँदाखेरि ऊ पत्ताबाट खस्छ या रुखबाट खस्छ या खुट्टाबाट पुच्छरबाट चढ्छ, स्योर चढ्छ। र अर्को कुरो चाहिँ नि अब मेरो के हुन्छ भन्ने विषयमा त मैले अघि नै हजुरलाई भनिहालेँ। म त संसद भवनभित्र गएर पनि को राष्ट्रघाती र को राष्ट्रवादी चिना हेर्न मन छ भनिसकेँ।
हो।
भनेपछि मेरो त के भन्ने
अब चाहिँ तपाईँलाई संसदमा गएर चिना हेर्न मन छ, भिआइपीहरूको चिना हेर्न मन छ।
भन्नुको अर्थ उनीहरूको कुण्डली पल्टाउन मन छ क्या, उनीहरूको राष्ट्रघातको होइन
त्यही त, अहिले सर्वसाधारणको कुण्डली हेरिसक्नु भएको छ, सर्वसाधारणको कुण्डली हेरेर सकिसक्यो, अब भिआइपीहरूको चाहिँ कुण्डली के छ?
होइन उनीहरूको राष्ट्रघातको जुन लुकेको कुण्डली छ नि, फाइल, त्यो खोल्न मन छ भन्नुको अर्थ त्यो हो।
वाउ।
उनीहरूले देशमाथि गरेको जुन दमन छ, जुन दोहन छ, राष्ट्र दोहन छ, त्यसको हिसाब किताब गर्नु छ, त्यो कुण्डली खोल्नु छ।
तपाईँलाई एकदमै हेर्न मन लागेको नेपाली नेतामध्ये को नेताको चिना चाहिँ यो मान्छेको चिना के होला भनेर हेर्न मन छ त? ल,
मलाई त कसैको छैन, कसैको पनि छैन।
किन
मलाई एकजनाको हेर्न मन थियो, राजा ज्ञानेन्द्रको, त्यो मैले हेरेँ।
हेर्नुभयो? के छ चिनामा?
अरू कसैको पनि हेरिनँ, अरू कसैको पनि हेर्न मन छैन।
राज परिवार कतिको शक्तिशाली देख्नुहुन्छ?
त्यो त अकाट्य हो कि राजा ज्ञानेन्द्र 3 पटक राजा बन्नुहुन्छ, त्यो त अकाट्य हो, अकाट्य हो।
3 पटक।
बस यति हो, म एकचोटि चुकिसकेको छु, समय तोक्दिनँ, तर अकाट्य हो त्यो कुरा।
हजुर। धेरैजनाले भने नि 2021 सालमा राजा आउनुहुन्छ भने भिडियो बनाए, अहिले त
यस्तो छ, मैले 2081 साल भनेकै हो होइन। त्यो पनि कहिले भनेको भन्नुहुन्छ भनेदेखि लगभग आजभन्दा 5 वर्ष पहिला ऋषि धमलाज्यूसँग जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा भनेको।
खै त।
अब तपाईँले त्यो समयको राजनीतिक राजाको माहौल र 2081 सालको राजाको माहौल देख्नुभएको भए आकाश र जमिनको फरक थियो होइन।
माहौलमा त कुरै भएन नि, कुण्डलीको कुरा भयो।
हो, त्यही त, सबै कुरा माहौलले नै गर्ने हो। जसरी चैत्र 15 को आन्दोलन भयो होइन, तिनकुने घटना घट्यो।
हो।
अब ज्योतिषीय आधारमा हेर्ने हो भनेदेखि म 50% सफल भएको हो, किनभने आजभन्दा अगाडि कहिले पनि त्यो माहौल र त्यो अवस्था राजा ल्याउनको लागि त्यो घटना घटेको थिएन।
हजुर।
र ज्योतिषीय आधारमा के हुन्छ भने हामी के भन्छौँ भने कोही मर्ने मान्छे छ भने चोटपटक लागेर दोष कट्छ भन्ने एउटा प्रचलन छ होइन। मलाई जहाँसम्म लाग्छ देशी विदेशी शक्तिका कारणले गर्दाखेरि त्यतिले नि त्यो ग्रह टरेर गयो होला त्यो समयको लागि। तर जुन अकाट्य कुरा छ, जुन प्रकृतिले चाहेको छ, पञ्चतत्त्वले चाहेको छ, त्यो त पुरा भएरै छोड्छ। राजा त आउँछन् आउँछन्।
जस्तै फेरि पनि ऋषि धमलाजीको कुरा जोड्न चाहे, उहाँ त प्रधानमन्त्री हुने सपना देखिराख्नु भएको छ। नेपालले पत्रकार ऋषि धमलालाई प्रधानमन्त्रीको रूपमा पायो भने तपाईँ खुसी हुने कि नहुने?
यस्तो छ नि, जो कोहीलाई पनि राजनीति गर्ने व्यक्तिलाई प्रधानमन्त्री हुन्छु भन्ने इच्छा राख्नुपर्छ।
हो।
जस्तै हजुर पोडकास्ट चलाउनुहुन्छ, भोलि हजुरले म एउटा ठुलो टेलिभिजन नै खोलेर म चलाउँछु भन्ने इच्छा राख्नुपर्छ।
हो।
एउटा वडाध्यक्षले मेयर हुन्छु भन्ने इच्छा राख्नुपर्छ, मेयरले सांसद, सांसदले चाहिँ नि मन्त्रीले प्रधानमन्त्री हुन पाउँछु हुन्छु भन्ने सपना राख्नुपर्छ। त्यो इच्छा शक्तिको कुरा हो। अब सफल असफलता त्यो भाग्यको कुरा होला।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म त किन दुखी हुने र, होइन? म त मैले अघि नै भनिहालेँ, म त आशीर्वाद दिन्छु, सफल होस् उहाँहरूको इच्छा।
हजुर।
बस को प्रधानमन्त्री बन्छ, कसले जित्छ कसले हार्छ भन्दा पनि देशले हार्नु हुँदैन, देशले जित्नुपर्छ, देशले देशको प्रधानमन्त्री पाउनुपर्छ।
जस्तै अब त प्रधानमन्त्री बन्ने प्रोसेसमा जाँदैछ नि त, अबको प्रधानमन्त्री चाहिँ यो व्यक्तिलाई देख्न पाए म खुसी हुन्थेँ भनेर भन्ने को छ?
त्यो त म आफैलाई, त्यो त म आफै हो नि, त्यो त म आफै हो।
आफै हो तपाईँ? अभियसली झापाबाट लड्दै हुनुहुन्छ, त्यो पनि पूर्व प्रधानमन्त्रीसँग लड्दै हुनुहुन्छ, पूर्व मेयरसँग लड्दै हुनुहुन्छ।
त्यत्तिकै किन लड्दैछु त? लड्दैछु लड्दैछु, बा जितेर प्रधानमन्त्री नै पो हुन्छु कि होइन?
वा, यतिको कन्फिडेन्स त चाहिन्छ।
हो, त्यही भएर म त मलाई नै चाहन्छु, अरूलाई आशीर्वाद दिन्छु, तर म आफैलाई चाहन्छु नि,
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने चाहिँ गर्नुहुन्छ के के ल भन्नुहोस् त, जुन चाहिँ अरूले गरेनन् अहिलेसम्म?
होइन? कस्तो राम्रो प्रश्न गर्नुभयो। प्रधानमन्त्री के का लागि बन्ने?
देशको लागि बन्ने नि।
प्रधानमन्त्री बन्ने देशका लागि। पहिलो कुरो त म लिपुलेक र कालापानी फिर्ता ल्याउँछु भन्दिनँ, म रेल कुदाउँछु भन्दिनँ, म सिंहदरबार जलाउँदिनँ, म मेरो देशका जनतालाई देशमै रोजगारीको सिर्जना गर्छु पहिलो नम्बरमा। कमसेकम स्वास्थ्य, शिक्षा, बिजुली जुन आधारभूत आवश्यकताहरू छ ती निशुल्क जनतामाझ पुर्याउने कोसिस गर्छु, पुर्याउँछु। त्यो सम्भव पनि छ। हाम्रो प्राकृतिक रूपमा स्विजरल्यान्डभन्दा लाखौँ गुणा राम्रो हाम्रो देशलाई संसारमाझ एउटा नमुना राष्ट्र बनाएर चिनाउन म सिङ्गापुर बनाउँदिनँ, मलाई नेपाल बनाउनु छ, ताकि सिङ्गापुरले हेरेर नेपाल जस्तो बनाऊ भन्ने सोच राखोस्।
के बनाउनुहुन्छ? यो त सबैले देख्छन् कि यो सपना देख्छन्, देखाउँछन्। जब प्रधानमन्त्री हुन्छन् त्यसपछि आफैलाई बनाउँछन्, देशलाई बनाउँदैनन्।
हो, यस्तो सपना देख्नु र त्यसलाई कार्यान्वयन गर्नु फरक हो नि त। बिना सपना त कसरी माथि पुगिन्छ त?
त्यो सबैले भन्छन् कि पुष्कर गुरु तपाईँ डिफ्रेन्ट के भन्न चाहनुहुन्छ, फरक त केही चाहियो।
हो, मैले होइन, डिफ्रेन्ट केही नै छैन। यो देशमा जसरी आज युवाहरू दिन प्रतिदिन हजारौँ युवाहरू विदेशिन बाध्य छन्, बढ्दो भ्रष्टाचार, कानुनको दुरुपयोग, युवाहरूमाथि लगाइएको राजनैतिक अङ्कुश, जुन जुन माध्यमबाट युवाहरू आज विदेशिन बाध्य छन् ती माध्यमहरू बन्द गर्न जरुरी छ सबैभन्दा पहिला। किनभने आज हाम्रो शक्ति भनेको के हो त भन्दा युवाहरू हुन्। आज युवाहरू नै यो देश छोडेर बुढा भएका बाआमा जसलाई औषधि घरमा दिने मान्छे छैन, म गाउँ गाउँमा गएको छु, कुना कुनामा गएको छु। तपाईँले आज हेर्नुहुन्छ भने सरकारी स्कुलहरू म जहाँ गरिब विद्यार्थीहरूलाई ब्याग बाँड्न पुगिरहेको हुन्छु, कपडा बाँड्न पुगिरहेको हुन्छु, सरकारी स्कुल निजी स्कुल हेर्नुहोस्, यति धेरै दर्दनाक अवस्था छ। मलाई त्यो अवस्था देखेर राजनीतिमा मलाई त्यो अवस्थाले ल्याएको हो कि। र म भनिगएँ नि भोलिको दिनमा के हुन्छ म त्यो कति गर्न सक्छु त्यो म भन्न सक्दिनँ, तर मैले जुन दृढ इच्छा शक्ति लिएर आएको छु र म प्रति मैले विश्वास राख्ने हो। मलाई कसले के सोच्छ र म प्रति कसको के धारणा छ भन्ने कुरा त स्वाभाविक हो, त्यो जसले जे धारणा पनि राख्न पाउँछ, छुट छ नि होइन।
हजुर।
तर मैले के गर्छु भन्ने कुरा महत्त्वपूर्ण हो। र म फेरि पनि भन्दैछु, म देशलाई स्विजरल्यान्ड होइन, म देशलाई नेपाल बनाउँछु, गुमेको अस्मिता र अस्तित्व जोगाउँछु। र आज जुन देशका युवाहरू रुँदै विदेशिन बाध्य छन् उनीहरूले नेपालमा फर्किएर रोजगारी गर्ने वातावरण म बनाउँछु। र म कुनै पनि बुबा आमालाई बुढेसकालमा रुँदै आफ्ना छोराछोरीलाई हात हलाएर विदेश पठाउन बाध्य हुने त्यो अवस्था चाहिँ म आउन दिन्न। म धेरै के गर्न सक्छु त्यो म भन्न सक्दिनँ, तर यति हो, म देश बेच्न दिन्न, म देश बेच्दिनँ, म खोला नाला बेच्दिनँ, म मठ मन्दिर बेच्दिनँ, म नेपाल आमाको अस्मितामाथि कुठाराघात म गर्दिनँ।
ओके, त्यसको लागि अल the best भन्न चाहन्छु होइन। तपाईँको चाहिँ के चर्चा रहेछ बजारमा भन्दाखेरि एउटा सामान्य ज्योतिषले चाहिँ करोडको गाडी चढ्नुहुन्छ भन्ने एउटा चर्चा रहेछ। कति करोडको गाडी चढ्नुहुन्छ तपाईँले?
म मेरो करोडको छैन, आधा करोडको हो।
आधा करोडको गाडी चढ्नुहुन्छ।
हो हो हो।
गुरुलाई त एकदम साधारण जीवन मन पराउँछन् गुरुहरूले भनिन्छ नि त, यो लग्जरियस लाइफ किन?
त्यस्तो लग्जरियस गाडी चढ्दैमै हुन्छ र? अब आवश्यकता देशको कुना कुनामा घुम्नुपर्ने हुन्छ होइन। अब हजुरको प्लेन टिकट गरेर हर पल हर क्षण हिँड्न त्यो सम्भव हुँदैन। आफ्नो एउटा गाडी भइदियो भने कमसेकम जहाँ गए पनि कहीँ गएर सेवा गर्नु छ, कहीँ गएर आफ्नो काम गर्नु छ, आफ्नो गाडीमा सहज भयो नि त। अब गाडी हुँदैमा घर हुँदैमा लग्जरियस लाइफ त कहाँ भन्नु मिल्ला र।
हजुर, मैले एउटा कुरा के थाहा पाएको छु तपाईँको बारेमा भन्दाखेरि तपाईँसँग चिना देखाउन आउनुभएकी युवतीसँग तपाईँको विवाह भएको छ र तपाईँले चिना देखाउँदै गर्दाखेरि चाहिँ तिम्रो बिहा मैसँग हुन्छ भन्नुभयो रे, ती युवती रिसाएर चिना फालेर गइन् रे, त्यसको केही वर्षपछि तिनै युवतीसँग तपाईँको विवाह भयो रे।
हो।
यो के भएको हो खासमा, ल अलिकति भन्नुहोस् न।
हो। उहाँ अब हेर्नुहोस्, मेरोमा दिनमा सयौँ 100-200 जना मान्छे चिना देखाउन आउनुहुन्छ। त्यसमा धेरै राम्री राम्री युवतीहरू पनि आउनु नै हुन्थ्यो, त्योभन्दा पहिला पनि आउनुहुन्थ्यो, त्योभन्दा पछि अहिले पनि आउनुहुन्छ। तर त्यो बेला मेरो साधनाको समय थियो, मङ्गलबारको दिन थियो, होइन हनुमान जयन्तीको दिन थियो है। उहाँ चिना देखाउन आउनुभएको थियो। एकजना मेरो चिनेकै सेलिब्रेटीकै आफन्त हुनुहुन्थ्यो, उहाँ आउनु भएको थियो। अहिले त्यो कुरा नखोलौँ है। र उहाँ आउनुभयो, आइसकेपछि त्यो मेरो मनमा एउटा के फिल आयो भने सी is my wife. त्यो उहाँभित्र छिर्ने बित्तिकै मेरो श्रीमती चाहिँ आई भन्ने मलाई फिल भयो।
वाउ।
भइसकेपछि मैले एउटा कागज निकालेँ। म मौन थिएँ, मौन व्रत थियो त्यो दिन, मैले नबोल्ने दिन थियो त्यो दिन। मैले कागजमा तिम्रो र मेरो चाहिँ यो महिनाभित्रमा यति गतेभित्रमा विवाह हुन्छ भनेर त्यो कागज लेखेर दिएँ। मैले मेरो साइन गरेर दिएँ। दिइसकेपछि ऊ लाइफमा पहिलोचोटि मेरोमा चिन हो लेखेर दिएँ।
नबोलिकन चिठी दिनुभयो, तिमी मेरो हुनेवाला श्रीमती भनेर।
अहिले पनि ऊ श्रीमती हो, यो महिनाभित्रमा यति गतेभित्रमा तिम्रो र मेरो बिहे हुन्छ भनेर।
धन्न चप्पल चाहिँ खानु भएन चाहिँ गुरुजी।
नै खाइन। त्यो चाहिँ लक्किली है, त्यो चाहिँ लक्किली भएन। तर उहाँ धेरै रिसाएर जानुभयो। त्यसको केही दिनमा म आफै कन्फ्युज छु। उहाँको आमासँग मेरो कन्ट्याक्ट भयो, उहाँको आमाले चिना देखाउनलाई मलाई फोन गर्नुभयो। अचानक त्यो कुरा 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 कुरामा छोरीको कुरा भइसकेपछि त्यो मलाई थाहा छैन, मैले उहाँलाई उहाँको छोरीको हात मागेँ। उहाँले मलाई हुन्छ ल बिहाको तयारी गरौँ भन्नुभयो। अन्तिममा उहाँ नै हुनुहुँदो रहेछ, मलाई थाहा भएन है।
ओ my God. हजुर।
मलाई त एकचोटि मात्रै फेस देखेको, अनुहार याद थिएन, म फोटो देखे पनि चिन्नेवाला थिइनँ।
तपाईँलाई ती युवती सुन्दर लागेको थियो?
सुन्दर त यस्तो राम्री त राम्री नै छिन् होइन, नराम्री भन्ने कुरा त हुँदै हुँदैन। तर कस्तो भने त्यो स्वरूपले भन्दा पनि त्यो एउटा कनेक्सन भन्छु म, मलाई मेरो भगवान्को कृपा भन्छु। र उनीसँग मैले कति गते भने मैले 12 गतेभित्रमा विवाह हुन्छ भनेको थिएँ, हाम्रो बिहे 3 गते भयो।
डेटिङ गर्ने मौका पाउनुभयो कि पाउनु भएन?
नै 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 माघी विवाह।
डाइरेक्ट मागी विवाह भयो।
हजुर, हाम्रो गुण 26.5।
गुण कति मिल्या छ? 26.5 मिलाएको छ, राम्रै गुण मिलाएको छ।
हजुर,
अहिले एकदमै खुसी दाम्पत्य जीवनमा तपाईँहरू।
एकदम यो संसारमा विवाह गरेर कोही ह्याप्पी छ भने त्यो म
त्यो तपाईँ हो। ओ गड, त्यो त रेयरै हुन्छन् मान्छेहरू है।
हो हो
कस्तो रमाइलो कहानी रहेछ नि तपाईँको विवाहको। जब मैले यो रिसर्चहरू गरेँ त्यो समयमा चाहिँ म छक्क परेँ कि कसैले कसैलाई हेरेर तिमी त मेरो श्रीमती, तिमी त मेरो श्रीमती बन्छौ पछि भन्नु त त्यो त अचम्मको कुरा हो नि त।
धेरै। हजुर, कसरी थाहा पाउनु भयो त? होइन, त्यो त कुटाइ खाने कुरा हो नि, हजुरले भने जस्तो चप्पल खाने कुरा हो।
चप्पल खाने कुरा हो त्यो। हजुर।
कसैलाई कोही चिना हेराउन आउँदैछ कोही केटी, तँसँग मेरो बिहा हुन्छ यति गतेभित्रमा हुन्छ, 12 गतेभित्रमा हुन्छ भन्दाखेरि त होइन, अभियसली त्यो त साधारण मान्छेले पनि सोच्ने कुरा होइन नि त।
हो हो। हजुर हजुर।
बट त्यस्तो लाइफमा मेरो भइरहन्छ धेरै कुराहरू, विवाहको मात्र अन्य कुराहरू।
तपाईँले गरेका भविष्यवाणीहरू प्राय मिलेका हुन्छन् भन्ने कुरा पनि मैले सुनेको छु होइन?
हो,
कतिजना बच्चा हुनुहुन्छ तपाईँको?
मेरो एउटी छोरी
एउटी छोरी हुनुहुन्छ। भनेपछि एउटा बच्चा भएपछि अब कम्प्लिट भएको छ।
कम्प्लिट भएको छ।
यस्तो सुखी भइरहेको जिन्दगी, यस्तो आनन्दको जिन्दगी किन टाउको दुखाउनुहुन्छ राजनीतिमा गएर?
मेरो देश दुखेको कारणले गर्दा, मेरो देश बिरामी भएको कारणले गर्दा त्यसको मेडिसिन बनेर म आउँदैछु। त्यो कारणले मेरो टाउको दुख्नु ठुलो कुरो होइन। होइन, म खुसी, मैले अघि भने म खुसी हुनु या म सुखी हुनु त्यो ठुलो कुरो होइन। ठिक छ, म खुसी छु, म सुखी छु, समस्या केही छैन। तर देश दुखी भयो नि, त्यो देश दुखी भएको कारणले गर्दाखेरि म राजनीतिमा आएको हुँ, देशको उपचार गर्नु छ।
अबको के के छ तपाईँको प्लानहरू? केही समयमा जुन चाहिँ चुनाव हुनुभन्दा अगाडि तपाईँको प्लान के छ झापामा?
साधारण आफ्नो तरिकाले दमकमा अब त्यहाँ धार्मिक मान्छेहरू धेरै हुनुहुन्छ, त्यहाँका मान्छेहरूलाई भजन कीर्तन मनपर्छ, गएर उहाँहरूलाई भजन कीर्तन गराउँछु, उहाँहरूको चिना हेर्छु होइन, उहाँहरूको चिना हेर्छु, उहाँहरूलाई चाहिँ गाउँ गाउँमा गएर, चोक चोकमा गएर, गल्ली गल्लीमा गएर भजन कीर्तन गराउँछु, चिना हेर्छु, उहाँहरूसँग भेट्छु, उहाँहरूको दुःख बुझ्छु, उहाँहरूको इच्छा के हो त्यो सम्पूर्ण कुरा बुझ्छु।
त्यसरी भोट माग्नुहुन्छ? सफल हुनुभयो भने त यो खुसीको अनुहार लिएर फेरि पनि हिँड्नु होला, असफल हुनुभयो भने चाहिँ फेरि राजनीतिमा जाने कि चिना हेर्नेतिर लाग्ने त?
मैले गाडी कुदाउने क्रममा 2-3 पटक मेरो गाडी साधारण एक्सिडेन्ट भएको छ। एकचोटि त म बसेकोपट्टिको झ्याल नै कुच्चिएको थियो मजाले ट्रकमा ठोक्किएर होइन।
तर मैले त्यो ठोक्यो भन्दैमा गाडी चलाउन छोड्ने हो, कोसिस गर्दै जाने हो, कुनै न कुनै दिन पक्कै सफल हुन्छ।
नछोड्ने हो। ओके, अल the best भन्न चाहन्छु। यो सर्ट एन्ड स्विट कन्भर्सेसन भयो र तपाईँले चाहिँ दुई शक्तिशाली व्यक्तिहरूको बिचमा लडिराख्नु भएको छ। यो हिम्मत देखाउने सबभन्दा ठुलो कुरा हो गुरु, होइन? म त तपाईँलाई एकदम धेरै सम्मान गर्छु, एकदम धेरै हौसला दिन्छु।
Thank you.
यस्तो कुरा हुनुपर्छ जस्तो लाग्छ, किन डराउने, सकिन्छ त भन्ने कुरा पनि हो।
हो
तपाईँको एक ठाउँमा एकदम धेरै पपुलारिटी छ, उहाँहरूको जत्तिकै नभए पनि एकदमै राम्रो पपुलारिटी छ र धेरैजनाले तपाईँलाई ट्रस्ट पनि गर्नुहुन्छ, किनकि तपाईँले आफ्नो पेसामा इमान्दारिता देखाउनु भएको छ।
हो हो हो।
Thank you so much भन्न चाहन्छु र अन्तिममा दिन चाहन्छु केसबुक हेयर ओइल। यो चाहिँ नेपाली उत्पादन, 37 जडीबुटीको सम्मिश्रण, नेपालमै बनेको, एकदमै राम्रो छ। यसले कपाल लामो, बाक्लो, सिल्की, साइनिङ सबै बनाउँछ र स्पेसली झर्नबाट रोकेर नयाँ कपाल पलाउँछ।
हस्, thank you so much हजुर, thank you so much.
तपाईँको कपाल कतिको झर्छ?
मेरो कपाल खासै झर्दैन, एकदमै बाक्लो छ मेरो कपाल, हेल्दी छ, राम्रो छ।
हो, एकदमै हेल्दी कपाल छ है। हजुर हजुर। अर्को रहेको छ अमृत हर्बल टी, एकदमै राम्रो यो नेपाली उत्पादन, एकदमै पुरानोभन्दा पुरानो ग्यास्ट्रिकको समस्यालाई हटाएर चाहिँ एकदमै हेल्दी बनाउँछ, ग्यास्ट्रिकलाई चाहिँ जरैदेखि निकालेर फाल्छ।
बरु ग्यास्ट्रिक चाहिँ अलिअलि छ, त्यो चाहिँ छ अलिअलि।
सबैजनालाई ग्यास्ट्रिक हुँदो रहेछ अचेल चाहिँ है। हजुर। अर्को रहेको छ सुलभ फर्निचर हाउस प्रालीबाट यो 25% डिस्काउन्ट। यहाँ चाहिँ एकदमै राम्रो सोफा, दराज, डाइनिङ फर्निचरका सामानहरू पाइन्छ। वनस्थली, कलङ्की, ललितपुरमा चाहिँ यसको शाखा पनि रहेको छ। तपाईँलाई एकदमै मन परेको सोफाहरू चाहिँ एकदमै सस्तोमा, त्यो पनि एकदमै हाई क्वालिटीको चाहिँ किन्न सक्नुहुन्छ।
हस्, thank you.
र अन्तिममा दिन चाहन्छु जेभियर इन्टरनेसनल, यसमा चाहिँ कप छैन, एकछिनमा म कप हालेर दिउँला।
Okay,
okay, Xavier इन्टरनेसनलबाट एकदमै राम्रो साइप्रस पठाइराख्नु भएको छ, एकदम विश्वासिलो कन्सल्टेन्सी, एकदमै राम्रो कन्सल्टेन्सी साइप्रस जानको लागि।
हस्, thank you हजुर, thank you so much.
हस्, धेरै धेरै धन्यवाद गुरु। केही भन्न चाहनुहुन्छ लास्टमा आफ्नो अडियन्सहरूलाई?
लास्टमा अब सर्वप्रथम त अब यो मौका दिनुभयो चुनावको माहौलमा, अनि म थोरै सरप्राइज पनि भएँ तपाईँले जुन विवाहको कुरो गर्नुभयो भनेपछि निकै कुरा हजुरले डिटेल कलेक्ट गरेर राख्नु भएको रहेछ है। यो चाहिँ हजुरसम्म कसरी आइपुग्यो भनेर कन्फ्युज भएँ, किनभने रेयर व्यक्तिहरूलाई मात्रै थाहा छ नि त यो कुरा।
हजुर।
But thank you so much यो समयको लागि र यो मिठो क्वेसनको लागि र जुन जितको शुभकामना दिनुभयो, आशा छ तपाईँहरूको शुभकामनाले काम गर्छ।
हजुर,
त हजुरको मिडिया टिमलाई र हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much Guru, thank you.
Thank you.